पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरिरहँदा यत्रा यत्रा ठुला नदीनालाहरू तपाईँको त्रिशुली भयो, नारायणी भयो, सप्तकोशी भयो, अथवा चाहिँ तामाकोशी, भोटेकोशी, लिखु, यी नदीनालाहरू चाहिँ तरेर एक ठाउँबाट अर्को ठाउँमा गएर र त्यो राज्य एकीकरण गर्ने क्रममा ती खोला नदी तार्ने त अवश्य नै माझी नै थिए।
नमस्ते, thank you, नमस्ते।
ल धन्यवाद पुरुषोत्तमजी। सबैलाई समानताको हिसाबले दिनु पर्यो। यदि होइन भने निश्चित एक कुनै दिन छुट्याएर अथवा चाहिँ मैले कोशी पूजामा लिन्छु भने कुनै चाहिँ अब माघी मान्ने साथीहरूले माघीमा लिनुहुन्छ, लोसारमा मान्ने साथीहरूले लोसारमा लिनुहुन्छ, ग्याल्बो लोसार सोनाम लोसारमा सोनाममा लिनुहुन्छ। प्रजातन्त्रमा के भनिँदो रहेछ भने अहिलेको यो लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, यो कस्तो खालको व्यवस्था हो भने यो व्यवस्थामा चाहिँ त्यो दुबोले पनि उम्रिरहने स्वतन्त्रता पाउने, घोडाले दुबो खाइरहन पाउने त्यो पनि स्वतन्त्रता पाउने।
सबैलाई नमस्ते। यो अनुहार र आवाज कुनै अपरिचित होइन। यो विगत लामो समयदेखि टेलिभिजन स्क्रिनको परिचित आवाज अनि मूर्त अनुहार नै हो। धेरै मित्रहरू छन् जसले यो अनुहारलाई देखेका छन् अनि यो आवाजलाई सुनेका छन्। उहाँहरूका निमित्त यो आवाज अनुहार परिचित छ। जसले देखेका छैनन् अथवा आवाजलाई सुनेका छैनन् उहाँहरूका निमित्त यो अनुहार अनि आवाज अपरिचित छ। तर सवाल के उठ्दो रहेछ भने हामी जुनसुकै आफ्नै ढङ्गले कर्म गरे तापनि, काम गरे तापनि, आफ्नै हिसाबमा आफ्नै तब्का र तहामा रहेर काम गरिरहेको भए तापनि हामीले सिङ्गो समाजलाई अथवा राज्यलाई समुदायका निमित्त हकका लागि हितका लागि के गर्यौँ त्यसले चाहिँ बडा माने राख्दो रहेछ। बाँच्न त हामी सबै जसोतसो बाँचेकै छौँ नि, होइन? मानिसको जिन्दगी जसरी चलायो त्यसै गरी चल्छ, यो कुरा यहाँलाई अवगत नै छ। तर पनि हामी आफू बाँचेर आफ्नो समुदायलाई के गर्यौँ त्यसले बडा माने राख्दो रहेछ। त्यसै फेरिफेरिमा नेपाल माझी उत्थान सङ्घसँग सन्दर्भित रहनुभएका बबिन्द्र लाल माझी, जो अध्यक्ष माझी उत्थान सङ्घ जिल्ला कार्य समिति सिन्धुलीका उहाँ अध्यक्ष हुनुहुन्छ बबिन्द्र लाल माझी, उहाँसँगको अन्तरङ्गित भलाकुसारी हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। उहाँका भोगाई, उहाँ भुक्तभोगी भएर देखेका सुनेका जानेका कुराहरू आज तपाईँ हामी समक्ष बाँड्दै हुनुहुन्छ र उहाँले गरेका कुराहरू अथवा उहाँसँगको यो अन्तरङ्गित भलाकुसारीले पक्कै पनि तपाईँलाई र मलाई केही सोच्न र आफैभित्र प्रश्न सोध्न बाध्य गराउनेछ। यो अपेक्षासहित म बबिन्द्र लाल माझीलाई यहाँ स्वागत गर्दछु। नमस्ते, thank you, नमस्ते।
ल धन्यवाद पुरुषोत्तमजी।
सबैभन्दा पहिला म बबिन्द्र सर यहाँको हालखबरबाट बुझ्न चाहन्छु।
हस्, धन्यवाद पुरुषोत्तमजी। यो मलाई चाहिँ तपाईँहरूको फेदाली प्रोडक्सनमा ल्याएर मेरा केही मनका कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यो सम्पूर्ण टिमलाई, पुरुषोत्तमजी तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले चाहिँ हाल तपाईँ के गरिरहनु भएको छ? विशेष गरी आफूले गरेको काम चाहिँ हामीले कर्ममा छ सुपूजन भन्छौँ नि, आफूले गरेको काम अलिकति गरौँ त्यसपछि हामी आफ्नो।
अहिले म पेसाको हिसाबले सरकारी सेवामा पनि म काम गर्छु र सरकारी सेवामा धेरै समयसम्म काम गरिसकेपछि आफ्नो समुदायमा पनि केही गरौँ भन्ने हिसाबले म विगत 25 वर्षभन्दा अझै बढी समयदेखि म नेपाल माझी उत्थान सङ्घसँग पनि सम्बन्धित छु र विभिन्न यो जातीय संस्थाहरूको र हकित र जातीय समुदायको हकितको लागि पनि म लागि परेको छु र अहिले यसरी नै मेरा दिनहरू बितिरहेका छन्।
यति कर्मठ मान्छेले अथवा यस्तो कर्मयोद्धा मान्छेले कुनै अब नेपाल माझी उत्थान सङ्घ, माझी मुक्ति मोर्चा अथवा माझी सरोकार सञ्जाल यावत छन् नि संस्थाहरू, त्यसको एउटा भाइटल पोस्टमा चाहिँ रहनुभएको यहाँलाई देखिन्न नि, त्यो चाहिँ कारण के होला?
होइन, मैले अघि नै पनि पुरुषोत्तमजी तपाईँसँग भनिसकेँ, म सरकारी सेवामा पनि कार्यरत भएकोले मैले पहिलो हिसाबले मेरो पहिलो प्राथमिकता मैले आफूले जे काम गरेको छु सरकारी सेवामा त्यसैलाई नै बढी प्राथमिकतामा राख्नुपर्ने र त्यसपछि मात्रै मसँग बचेका केही समयहरू अन्य ठाउँमा खर्च गर्नुपर्ने भएकोले म सबै ठाउँमा चाहिँ मेरा चाहिँ मैले समय दिन नसकेको कारणले गर्दा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि म अरू ठाउँमा अलिक बढी जसो चाहिँ इन्भल्भ भए तापनि त्यसलाई सक्रियतापूर्वक चाहिँ मैले त्यहाँ समय दिन नसकेको कारणले त्यो चाहिँ हुनसक्छ।
मैले जान्न चाहेको, हामी सबैले जान्न खोजेको त्यो एउटा सिङ्गो समुदायले, आदरणीय दर्शकहरूले पनि जान्न खोजेको चाहिँ के हो भने हजुर जतिको मान्छे अथवा व्यवहारिक मान्छे, अनुभवी मान्छे कुनै पनि ओहदामा रहनु भयो भने चाहिँ त्यसले सिङ्गो समुदायलाई नै ठुलो टेवा पुग्थ्यो कि भन्ने मात्रै।
सामान्यतया तपाईँले जे चाहिँ जिज्ञासा राख्नुभयो अत्यन्तै सान्दर्भिक छ। तर एउटा व्यक्ति भनेको एउटा चाहिँ ऊ एउटा सिङ्गो व्यक्ति हो र उसको आफ्नो भएको सिप, क्षमता, योग्यतालाई कसरी आफ्नो समुदायमा परिचालन गर्ने अथवा समुदायको लागि कतिको त्यो लगानी गर्ने भन्ने कुरा मेजर कुरा हुँदो रहेछ। अहिले पनि मैले कतिपय हाम्रा चाहिँ जनजाति साथीहरू, माझी समुदायका साथीहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त बौद्धिक हुनुहुन्छ, अत्यन्त योग्य हुनुहुन्छ, अत्यन्त क्षमतावान हुनुहुन्छ, तर उहाँले आफ्नो त्यो योग्यतालाई, त्यो क्षमतालाई आफ्नो समुदायमा लगाउनु भयो भने मात्रै त्यसको बल्ल योग्यताको चाहिँ, क्षमताको चाहिँ, बौद्धिकताको सही सदुपयोग हुने, नत्र ऊ स्वयंको लागि मात्र हुने हुनाले त्यो योग्यता, बौद्धिकता, क्षमतालाई चाहिँ अहिले हामीले सकेसम्म कसरी ती व्यक्तित्वहरूबाट त्यो बौद्धिकतालाई चाहिँ हाम्रो समुदायमा लाउने भन्ने पनि एउटा अहिले चुनौतीको विषय बनेको छ जस्तो लाग्छ पुरुषोत्तमजी।
पक्का पक्का। यो जिल्ला कार्य समिति सिन्धुली माझी उत्थान सङ्घ होइन, यसमा चाहिँ तपाईँ अहिले भाइटल पोस्टमै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो हाल लगभग कतिदेखि?
अहिले हामीले चाहिँ जिल्ला अधिवेशन गर्न पर्ने समय त आइसकेको हो, तर हाम्रो विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि हामीले सकिरहेको छैनौँ। धेरै समयदेखि नै म जिल्ला कार्य समितिमा चाहिँ आबद्ध छु र म भाइटल पोस्टमै छु र अब मलाई लाग्छ केही समयपछि यो नेतृत्व हस्तान्तरण गर्ने क्रममा अरू साथीहरूलाई पनि नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्का। अब यहाँको कार्यकालमा चाहिँ है, अब जस्तो एउटा अध्यक्ष भनेको त सभापतित्व जस्तो एउटा प्रमुख होइन, जस्तो सिन्धुलीमा चाहिँ माझी उत्थान सङ्घ जिल्ला कार्य समिति सिन्धुलीमा चाहिँ हजुरले माझी समुदायको लागि, सिङ्गो माझी समुदायको लागि जस्तो माझी उत्थान सङ्घसँग सन्दर्भित रहेर तपाईँले के कस्ता कार्यक्रमहरू तर्जुमा गर्नुभयो अथवा आम नेपालभरि रहेका माझी समुदायको निमित्त चाहिँ सिन्धुलीको तर्फबाट चाहिँ कस्तो पहल गर्नुभएको छ, के कस्ता कुराहरू तर्जुमा गर्नुभएको छ?
अब पुरुषोत्तमजी, यो के छ भने हामी आफैमा सबै स्रोत साधनले सम्पन्न छैनौँ। हामी स्रोत साधनले सम्पन्न नभएकोले हामीले चाहे जस्तो कामहरू माझी उत्थान सङ्घले गर्न सकिरहेको अवस्था चाहिँ होइन। तथापि पनि हामीले जे सक्छौँ, जस्तै सिन्धुली जिल्लामा 9वटा पालिका छ, हामीले केही पालिकाहरूमा नेपाल माझी उत्थान सङ्घको के गाउँ कमिटी, गाउँ स्तरीय चाहिँ एउटा कमिटी फर्मेसन गरेका छौँ र त्यसबाट पनि हामीले माझीहरूको चेतनामूलक कार्यक्रम कसरी चाहिँ लान सकिन्छ भन्ने एउटा सम्प्रेषण त्यो हो। अर्को कुरा, हामीले माझीहरूको चेतनाको लेभललाई हेरेर धेरैवटा पालिकामा, जस्तै हामीले दुधौलीमा भयो, कमलामाईमा पनि भयो, त्यसपछि आएर सुनकोसीमा पनि, मरिनहरूमा पनि केही जनचेतनामूलक पनि काम गरेका छौँ र हामीले विशेष गरेर स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर जनचेतनामूलक कार्यक्रम गरेको छौँ। एक अर्को, हामीले सिन्धुली जिल्लामा माझीहरूको वास्तवमा जनसङ्ख्या र वस्तुस्थिति, शिक्षाको अवस्था, रोजगारीको अवस्था, आर्थिक अवस्था, उहाँहरूको रहनसहनको अवस्था, उहाँहरू वैदेशिक रोजगारमा गएको अवस्था के छ त भनेर त्यस्ता खालका चाहिँ हामीले एउटा एक किसिमको प्रोफाइल बनाउने भनेर पनि हामीले त्यो डेटा सङ्कलन गरेको अवस्था हो र त्यो डेटा सङ्कलनलाई हामीले चाहिँ पूर्णता अहिले दिन बाँकी नै छ, त्यो डाटा सङ्कलनको अवस्था पनि भएको छ। र अर्को, माझी उत्थान सङ्घले विशेष गरेर चाहिँ आर्थिक र शैक्षिक अवस्थामा चाहिँ अहिले जे जस्तो अवस्था छ त्यो अवस्थालाई अझै माथि लान पर्छ भनेर पनि तत्कालीन त्यतिखेर भएको आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानसँग पनि कोअर्डिनेसन गरेर चाहिँ त्यहाँबाट चाहिँ आएका छात्रवृत्तिको कार्यक्रमहरूलाई पनि हामीले एकदम ग्रासरुट लेभलसम्म लाने काम गरेका छौँ। मलाई राष्ट्रिय मानव अधिकार आयोगबाट चाहिँ सरहरू गएर माझीहरूलाई अगाडि बढाउनलाई के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। वास्तवमा शिक्षाको अवस्थामा पनि हामी अलिक पछाडि नै छौँ। शिक्षाको अवस्थामा पछाडि हुनको कारण चाहिँ फेरि यसको विविध कारण छन्, यसलाई विश्लेषण गर्ने हो भने धेरै हुन सक्छन्। तर अहिलेको अवस्थामा हामीले जति शिक्षा प्राप्त गऱ्यौँ, जति शैक्षिक योग्यता हाम्रो भयो, अथवा एसई गऱ्यौँ अथवा इन्टर गऱ्यौँ अथवा ब्याचलर गऱ्यौँ अथवा मास्टर डिग्री गऱ्यौँ, सोही अनुसारको चाहिँ हामीले रोजगारी प्राप्त गर्न नसकेको अवस्था हो। यसमा चाहिँ हामीले एकदम भारी कम्पिटिसन गर्न पर्ने अवस्था छ। त्यसकारण चाहिँ मैले उहाँलाई भने हाम्रो शैक्षिक योग्यता अनुसारको चाहिँ हामीलाई रोजगारी सृजना गरिदिने हो भने इन्टर वा सोसर गर्दाखेरि सोही अनुसारको चाहिँ हामीलाई चाहिँ रोजगारी, ब्याचलर वा सोसर गऱ्यौँ भने सोही अनुसारको रोजगारी अथवा मास्टर डिग्री गऱ्यौँ भने सोही अनुसारको रोजगारी चाहिँ हामीलाई उपलब्ध हुने हो भने अटोमेटिकल्ली हाम्रा शिक्षाको चाहिँ लेभल चाहिँ उठ्न जान्छ र अटोमेटिकल्ली हाम्रा चाहिँ भावी सन्ततिहरूले चाहिँ हाम्रो भाइ बहिनी भान्जा भान्जी भतिज भतिजीहरूले चाहिँ स्वत हो कि शिक्षा प्राप्त गर्नुपर्ने रहेछ। शिक्षा प्राप्त गरेपछि त्यसबाट हामीलाई अटोमेटिक रोजगारी चाहिँ राज्यले सिर्जना गर्ने रहेछ भन्ने भयो भने हाम्रो शिक्षाको अवस्था चाहिँ स्वत अगाडि जान्छ। अनि हामीलाई शिक्षाको अवस्था हुन्छ, हामीलाई रोजगारी भएपछि हामीलाई आय आर्जन हुन्छ, त्यसपछि हामीले चाहिँ भाषामा कस्तो छ हामी भाषातिर ध्यान दिन सक्छौँ, त्यसपछि हाम्रो संस्कार संस्कृतितिर ध्यान दिन सक्छौँ। र त्यसकारण अहिले हाम्रो मेजर समस्या भनेको चाहिँ एउटा शिक्षाको समस्या हो। शिक्षा चाहिँ किन भएन भन्दाखेरि चाहिँ हामीले त्यसबाट चाहिँ शिक्षालाई पूर्ण रूपमा सदुपयोग गर्न नसक्नु पनि अर्को यसको समस्या हो।
जस्तो अब यहाँले सम्भावनाको कुरा गर्नुभयो नि सर, होइन? भर्खरै सम्भावनाको कुरा गर्नुभयो, हामीले गर्नै पर्ने कुराहरू त गर्नुभयो, हामीले यसो यसो गरेदेखि चाहिँ धेरै राम्रो हुन्छ भन्नेहरू धेरै छन्। हाम्रो माझी समुदायका निकै भाइटल पोस्टका मित्रहरूसँग पनि मैले सफ्ट our कन्भर्सेसनहरूमा औपचारिक अनौपचारिक कुराहरू गर्ने मौका पाइरहन्छु, मलाई त्यो जुरिरहन्छ पेसागत हिसाबले। तर पनि उहाँहरूले भन्नुहुन्छ यसो गरेदेखि चाहिँ अब जस्तो हजुरले भने जस्तो सम्भावनाका कुराहरू मात्रै गर्नुहुन्छ। अनि शुभारम्भमा मैले प्रश्न गर्न बित्तिकै यहाँले एउटा कुरा उठाउनु भएको थियो, हामीलाई भने जस्तो सेवा सुविधाहरू चाहिँ अलिकति भएको कारणले भनेर भन्नुभयो। यो जति पनि हामीलाई चाहिनुपर्ने यथेष्ट पर्याप्त सेवा सुविधाहरू चाहिँ खासमा कसले हामीलाई उपलब्ध गराउने हो कि हामी आफैले चाहिँ त्यो उपलब्ध भयो भने झनै राम्रो हुन्छ?
पुरुषोत्तमजी, म यहाँलाई चाहिँ यहाँको यो फेदाली प्रोडक्सन मार्फत पनि म केही कुरा राख्छु। सबैभन्दा पहिले आफै सक्षम नभइकन कसैले यहाँ अगाडि बढाइदिएको भरमा यो हुँदैन। त्यसकारण मेरो लागि मैले, मेरो समुदायको लागि मेरो समुदायले र मेरो चाहिँ अथवा मेरो नभनौँ हाम्रो पूर्ण समुदायको लागि हामी समुदाय नै जुरुक्क उठ्न सकेनौँ भने राज्यले नीति बनाएको भरमा हुँदैन। राज्यलेमा त तपाईँको अहिलेको चाहिँ तपाईँको संविधानमा हेर्नुहुन्छ भने जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, सम्प्रदायको आधारमा कसैलाई पनि भेदभाव गरिने छैन भन्ने प्रष्ट लेखिएको छ।
नियम।
वास्तवमा भेदभाव गरिएको जस्तो देखिँदा पनि देखिँदैन, तर केही कुराहरूमा चाहिँ असल संस्कार संस्कृति अब तपाईँले अहिले जोड्दै जानु होला चाहिँ हामी चाहिँ आदिवासी जनजातिभित्रको पनि अति सीमान्तकृत जनजातिभित्र पर्ने हाम्रो संस्कृतिको लागि हाम्रो भाषाको लागि राज्यले के गर्यो त भन्ने पनि प्रश्न आउन त सक्ला। तथापि पनि तपाईँले अहिले हेर्नुभयो भने तपाईँ आफूले चाहिँ आफ्नो कम्युनिटीको लागि आफ्नो समुदायको लागि के गर्नुभयो भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ।
अब यो सँगै अहिले हजुरले ठ्याक्क कोट गरिहाल्नुभयो, म पछि तपाईँसँग आउँछु। जस्तो राज्यले अति सीमान्तकृत भनेर हजुरले उठाइरहँदाखेरि राज्यले त अथवा सरकारबाट चाहिँ अल्पसङ्ख्यक पनि भनेर भनिएको छ नि, के लाग्छ के माझी समुदाय अल्पसङ्ख्यक नै हो अथवा त्यो भनाइमा अथवा बुझाइमा चाहिँ त्यो प्रभाव फरक परे?
होइन, यसको मापदण्ड के हो भन्ने कुरा मेजर हो। अल्पसङ्ख्यकको परिभाषा के हो? थोरै जनसङ्ख्या भएको हो कि वा आर्थिक अवस्था, शैक्षिक अवस्था एकदम कमजोर भएको हो कि अथवा राजनैतिक पहुँच नभएको हो कि, यसमा भर पर्छ। तर सङ्ख्यात्मक हिसाबले भन्ने हो भने चाहिँ हामी अल्पसङ्ख्यक होइनौँ। किन होइनौँ भन्दा हामी अहिले नेपालको टोटल जनसङ्ख्या 2,91,92,480 टोटल छ।
हजुर।
त त्यो टोटल जनसङ्ख्यामा हाम्रो माझीहरूको जनसङ्ख्या हुन त प्रारम्भिक रिपोर्ट भर्खर अस्ति चाहिँ 78 माघ 12 गते प्रकाशन भयो, त्यसमा मैले सबै माझीहरूको जनसङ्ख्या अहिले कति छ भनेर हेर्ने मौका त पाएको छुइनँ। तर 68को जनगणनालाई हेर्ने हो भने हामी लाखभन्दा माथि छौँ। लाखभन्दा माथिको जनसङ्ख्या हामी छौँ भने हामी अल्पसङ्ख्यक अथवा चाहिँ कम सङ्ख्यामा भएको भन्ने अर्थ लाग्दैन, किनकि लाखभन्दा भने माथि भनेको त्यो धेरै ठुलो जनसङ्ख्या हो।
तर पनि राज्यले त माझी समुदायलाई अल्पसङ्ख्यक नै मानेको छ नि।
अल्पसङ्ख्यक मानेको छ। अब राज्यको कतिपय कुराहरूमा अब यही त छ पुरुषोत्तमजीको कुरा, जसको लागि जे हुनुपर्ने हो ऊ चाहिँ सम्बन्धित निकायमा नीति निर्माण तहमा पुग्न नसकेपछि त्यो के हो भन्ने कुरा नआउँदो रहेछ। म तपाईँलाई सानो एक्जाम्पल दिन्छु। अहिलेको 78को जनगणनामा चाहिँ धेरैवटा चाहिँ धर्मको अप्सनहरू राख्यो, जस्तै हिन्दू राख्यो, बौद्ध राख्यो, इस्लाम राख्यो, जैन राख्यो, क्रिस्चियन राख्यो। तर हाम्रो चाहिँ धर्म भनेको चाहिँ हामीले तान्त्रिक धर्म भन्थ्यौँ, तान्त्रिक धर्मको अप्सन थिएन। नभएपछि हाम्रा कतिपय साथीले होइन हाम्रो त यो धर्ममै रहेनछ, तर यस्ता कुराहरू कतिपय धर्महरूको कुराहरू भयो, त्यो नीति निर्माणको तहले चाहिँ बुझिदियो भने यदि हामीले त्यो प्रश्नावली तयार गर्ने ठाउँमा हामी कोही थियौँ भने त्यसमा हामी तान्त्रिक राखिदिन्थ्यौँ, हाम्रा साथीहरूले सजिलै चाहिँ आफ्नो धर्ममा चाहिँ अप्सन छान्न पाउने हुन्थ्यो। तर त्यो किन भएन? हामी नीति निर्माण तहमा छैनौँ।
अब यहाँ विडम्बना के रहन्छ भने जस्तो लाखको सङ्ख्यामा भन्दा बेसी हामी माझी समुदाय छौँ भनेर यहाँले कोट गरिरहनु भएको छ बारम्बार।
हजुर हजुर।
यति धेरै सङ्ख्यात्मक हिसाबमा हामी समुदाय माझी समुदाय हुँदाखेरि पनि यो नीति निर्माण गर्ने तहमा जान नसक्नुको पछाडि चाहिँ के छ? कसैले जानै नदिएको हो अथवा माझी समुदाय नै असक्षम भएको हो अथवा जान नचाहेको हो या के हो?
होइन, अब के छ भने हाम्रो वातावरण, हाम्रो पहिलेको अवस्थाले गर्दा पनि यसमा चाहिँ थोरै भूमिका खेलेको छ, राज्यको नीतिले पनि थोरै यसमा भूमिका खेलेको छ। त्योभन्दा सबभन्दा मेजर कुरा चाहिँ हामी आफूले पनि त्यसमा कति पहल गऱ्यौँ भन्ने कुरा मुख्य कुरा हो। अब हामी आफू पनि कम पहल गर्ने, हामी आफू पनि कम मेहनत गर्ने, हामी आफू पनि त्यहाँ जानको लागि चाहिँ त्यति दुःख नगर्ने हुँदा जान नसक्ने पाटो एउटा रह्यो। अर्को, अहिले जनजातिहरूलाई चाहिँ त्यो नीति निर्माण तहमा लानको लागि समावेशी समावेशी भन्ने नारा धेरै सुन्यो। हेर्नुहोस्, समावेशी भनेको सबैलाई समावेश गर्ने भनेको हुनुपर्छ। मेरो बुझाइ चाहिँ यदि गलत छैन भने सबैलाई समावेश गर्ने भनेको हुनुपर्छ।
सबैलाई समेट्ने।
अब राज्यले अहिले समावेश गर्ने नाममा जनजातिको लागि पनि विभिन्न कोटाहरू निर्धारण गरेको छ। त्यो कोटा निर्धारण गर्दाखेरि मैले यहाँलाई भनौँ पुरुषोत्तमजी, त्यो कोटा निर्धारण गर्दा जनजाति भनेर चाहिँ एकमुष्ट होलसेलमा कोटा निर्धारण गर्ने काम भएको छ। होलसेलमा कोटा निर्धारण गरेपछि अब भन्नुहोस् जनजाति भनेको के हो भन्दा हामीले अहिले चाहिँ विभिन्न उच्च जातिहरू, मैले नाम लिन त मलाई इच्छा थिएन तथापि मैले लिनै पर्यो। यहाँनिर तपाईँको थकाली, नेवार, मगर, तामाङहरू पनि जनजाति, अनि त्यसपछि राउटे, हायु, चेपाङ, सुरेल, माझी, दनुवार पनि जनजाति। अब हामीले उच्च भनिएका नेवारहरूसँग अनि लोकसेवामा, शिक्षक सेवा आयोगमा, नेपाल प्रहरीमा, नेपाली सेनामा, विभिन्न संस्थानहरूमा कम्पिटिसन गर्न परेपछि हामीलाई चाहिँ त्यहाँ समावेशी कसरी भयो, मेरो प्रश्न। त्यसकारण यदि हामीले नेपाल सरकारले हामीलाई समावेश गर्नै चाहेको यदि हो भने, हुन त यो आर्थिक अवस्थाको हैसियतमा पनि त्यो कोटा निर्धारण हुनुपर्छ कि अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो आरक्षण दिनुपर्छ भन्ने प्रश्न पनि आएको छ। त्यो पनि कतै कतै ठिकै हो कि आर्थिक अवस्थाको हिसाबले पनि आरक्षणको अवस्था भन्ने पनि ठिकै छ। तथापि पनि यदि नेपाल सरकारले आदिवासी जनजातिलाई आरक्षण दिन चाहेको हो भने उच्चले उच्चसँग कम्पिटिसन गर्ने, सुविधाबाट वञ्चितले सुविधाबाट वञ्चित गर्ने, सीमान्तकृतले सीमान्तकृतसँग कम्पिटिसन गर्ने, अति सीमान्तकृतले अति सीमान्तकृत र अनि लोपोन्मुखले लोपोन्मुखसँग कम्पिटिसन गर्ने हो क्या।
अब यो कुरा त उठाउनु भयो, एकदम बडो प्रश्नवाचक चिन्ह उठ्छ यहाँनिर यसो कुरा गरिरहँदा। जस्तो यहाँले भन्नुभयो नि, जस्तो हामीले जस्तो जुनसुकै क्षेत्रमा पनि राजनीति हाबी छ हैन, राजनीतिक दलहरू अथवा राजनीति हाबी भइसकेको कारणले जो पहुँचमा छन्, जो पावरमा छन् उनीहरू माथि आउने भए हामी त त्यो अलिकति ग्रास लेभलमा जस्तै भनौँ न, त्यो भुइँभुटुवा टाइपको त्यस्तो चाहिँ त्यस्तोमा भएको छ।
हजुर हजुर छ हजुर हजुर हजुर
जस्तो यहाँले कुरा उठाइरहनु भएको छ होइन, जस्तो हामी त यहाँनिर धेरै कुराहरू आउँछ, जस्तो तामाङ समुदायको लोसार भयो, थारू समुदायको माघी, यसलाई भव्य रूपमा मनाउँछौँ।
हजुर
नेपाल सरकारले पनि त्यही किसिमको विदा, सार्वजनिक विदा गरेको हुन्छ र टुँडी खेल एउटा दशरथ रङ्गशाला जस्तो त्यो आसपासमा रहेर पनि उहाँहरूले भव्य रूपमै यो मनाउनुहुन्छ।
हजुर
तर माझी समुदायको पनि त आफ्नै पहिचान छ, आफ्नै शान, आफ्नै मान, आफ्नै संस्कृति छ, महान चाड छ नि।
छ हजुर
माझी समुदायको महान चाड लदी पूजा, कोशी पूजा भन्छौँ कतिले, कतिले अब नदी पूजा पनि, घाट पूजा पनि भन्छौँ होइन।
गाड पूजा।
जे जस्तो आफ्नै ढङ्गले बुझे तापनि समग्रमा प्रकृति पूजा, नदी पूजा, यसलाई चाहिँ हामीले किन नेपाल सरकारको क्यालेन्डरमा सूचीकृत गर्न नसकेको अथवा सार्वजनिक विदा किन पाउन नसकेको?
मैले पुरुषोत्तमजीलाई एकै शब्दमा यो भनौँ, नीति निर्माण तहमा हाम्रो प्रतिनिधित्व भएन, जसको कारणले गर्दा यो सम्भव भएन।
अब नीति निर्माण तहमा हामी पुग्न नसक्नुको धेरै फ्याक्टरहरूले चाहिँ काम गरेको छ। अब हाम्रो पहुँच भएन, हाम्रो चाहिँ त्यहाँसम्म पुग्न सक्ने चाहिँ शक्ति भएन, सामर्थ्य भएन, यसरी बुझौँ। अब सामर्थ्य भनेको बिस्तारै प्राप्त हुँदै जाने कुरा हो, तर अहिलेको लागि चाहिँ हाम्रो शक्तिलाई, हाम्रो सामर्थ्यलाई, हाम्रो पहुँचलाई नेपाल सरकारले अहिलेको राज्यको संयन्त्रले चाहिँ अत्यन्त फितलो पाराले लिएको देखियो र जसको कारणले गर्दाखेरि अन्य समुदाय, तपाईँले अघि नै भन्नुभयो लोसार नै 3वटा छ, माघी नै छ, लगायतका चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ घोषणा गरेर चाहिँ राष्ट्रिय विधाको रूपमा चाहिँ दिइसकेको अवस्थामा अब हाम्रोलाई नदिनु भनेको चाहिँ हामीप्रतिको चाहिँ राज्यको यो गैर जिम्मेवारीपन हो। यसरी गैर जिम्मेवारी एउटा चाहिँ राज्यको कुनै एउटा जात विशेषमा अथवा धर्म विशेषमा, एउटा संस्कृति विशेषमा राज्यले गैर जिम्मेवारी हुनु मिल्दैन।
अब कुनै पनि देश समृद्ध हुन, विकासोन्मुख हुन, श्रीवृद्धिका निमित्त त्यो अन्य विभिन्न पाटोहरू, राजनीतिक पाटोहरूदेखि लगाएर विभिन्न पाटाहरू त छँदैछन्, तर संस्कृतिको पाटो पनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनिरहँदाखेरि जस्तो छुटाउनै नहुने समुदायको संस्कार संस्कृतिलाई चाहिँ सरकारले अलिकति यो अपहेलना गरे जस्तो होइन, तल नै पारे जस्तो त्यो देखिएको छ। अनि यो हाम्रो जस्तो लदी पूजालाई नेपाल सरकारको त्यो भित्ते पात्रोमा, क्यालेन्डरमा कैद गर्नका निमित्त हामीले के गर्न सक्छौँ अथवा कसले गरिदेला, कसरी सम्भव होला यो?
सबैभन्दा पहिले त हामीले चाहिँ शक्ति प्राप्त गर्नु पर्यो, हामीले बौद्धिकता प्रदर्शन गर्नु पर्यो, हामी नीति निर्माणको ठाउँमा पुग्नु पर्यो। त्यसका लागि गर्न पर्ने धेरै आधारभूत कुराहरू छन्। जहिलेसम्म हामी माझीहरू हाम्रो पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्नुपर्छ भनेर हामीले राज्यलाई चाहिँ दबाब दिन सक्दैनौँ, हामी एकजुट हुँदैनौँ, सबैले यो चाहिँ ठिक हो भनेर चाहिँ अगाडि बढ्न सक्दैनौँ, तबसम्म राज्य भनेको चाहिँ अलिकति भए पनि।
अब यसको लागि माझीहरूलाई एकीकृत गर्न सबैभन्दा पहिलो त हामी एकजुट हुनु पर्यो नि, एक ढिक्का बन्नु पर्यो, एकीकृत हुनु पर्यो।
हजुर हजुर
यो माझीहरूलाई एकीकृत गर्नका निमित्त चाहिँ तपाईँले आफ्नो तर्फबाट कस्तो पहल गर्नुभएको छ?
होइन, एकीकृतले मात्रै पनि मलाई पुग्छ जस्तो लाग्दैन। हामी एकीकृत त भयौँ, तर हाम्रो राज्यको नीति निर्माण तहमा पहुँच पुगेन, त्यस कारणले हो। अब तपाईँको प्रश्नमा म आएँ, अब तपाईँले चाहिँ के गर्नुभयो त भन्ने सन्दर्भमा चाहिँ अब मैले पनि मेरो जिल्लामा, मेरो गाउँमा र म अहिलेसम्म 3वटा चाहिँ नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अधिवेशन भयो, म तिनैवटा केन्द्रीय अधिवेशनमा मैले प्रतिनिधित्व गरेको छु र मैले त्यहाँ मेरा कुराहरू उठाएको पनि छु। पहिलो चाहिँ केन्द्रीय अधिवेशन काठमाडौँमै भएको थियो, दोस्रो सुनसरीमा भएको थियो, तेस्रो चाहिँ सिन्धुलीमा भएको थियो। तिनैवटा केन्द्रीय अधिवेशनमा मैले चाहिँ प्रतिनिधित्व गरेको छु र मेरो कुराहरू उठाएको छु र मेरो तर्फबाट मैले गर्न सक्ने मेरो समुदायलाई मैले गाउँ लेभलमा, जिल्ला लेभलमा र केन्द्रमा पनि मेरो पहुँचले भ्याएसम्म म त्यहाँ प्रतिनिधित्व भएर मेरो कुरा उठाउने चाहिँ क्रम अहिले पनि जारी छ र मेरो तर्फमा मात्रै नहुँदो रहेछ, यो त सबै मिल्नुपर्ने रहेछ।
अब सम्भावना चाहिँ के देखिन्छ भने जस्तो सबै आम माझी समुदायहरू एकीकृत भएर नेपाल सरकारको कुनै पनि ठाउँमा रहेर जुन पदमा आसीन हुनुहुन्छ सम्बन्धित सरोकारवाला, उहाँहरू समक्ष कुरा राख्न सकियो अथवा सहजपूर्ण हिसाबले दबाब गर्न सकियो भने चाहिँ त्यो फेरि सम्भव होला त?
होइन, प्रजातन्त्रमा के भनिँदो रहेछ भने अहिलेको यो लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, यो कस्तो खालको व्यवस्था हो भने यो व्यवस्थामा चाहिँ त्यो दुबोले पनि उम्रिरहने स्वतन्त्रता पाउने, घोडाले दुबो खाइरहन पाउने त्यो पनि स्वतन्त्रता पाउने, त्यस्तो खालको व्यवस्था रहेछ क्या। त्यसकारण हामीले पनि हाम्रा कुरा राखिरहन पाउने, राज्यले पनि हाम्रा कुरा नसुनिरहन पनि पाउने, त्यस्तो खालको व्यवस्था भएकोले हामीले चाहिँ आफ्ना कुरा चाहिँ यस्तो सशक्त पाराले राख्नु पर्यो कि राज्य पनि त्यो हाम्रो कुरा सुन्न बाध्य होस्। त्यसकारण सशक्त तरिकाले कुरो राख्ने चाहिँ हाम्रो पहुँच हुनु पर्यो, न कि हामीले एउटा चाहिँ झारो टारेर चाहिँ प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा, जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा ज्ञापन पत्र दिने, ल ज्ञापन पत्र है अब हाम्रो चाहिँ अब लदी पूजा आइरहेछ, हाम्रो प्रत्येक वर्षको चाहिँ फागुनको तेस्रो मङ्गलबार लदी पूजा हुन्छ, बिदा दिनुहोस् भन्ने एउटा ज्ञापन पत्र लुसुको बुझाउने अनि घरतिर हिँड्ने, त्यस्तोले हुँदैन।
अब हुँदैन। अहिले त हामी आवाजविहीनहरूको आवाज भएका छौँ नि, जस्तो हाम्रो आवाजको सुनवाई छैन, विशेष गरी अलिकति माथिल्लो तब्कामा जुन नीति निर्माण गर्ने तहमा हामीहरू पहुँच नहुँदाखेरि त्यो भनेर भन्नुभयो।
हजुर हजुर
अब त्यो नीति निर्माण गर्ने तहमा त्यो पहुँचसम्म पुग्नका निमित्त चाहिँ कुन पुस्ताले चाहिँ अगाडि बढ्दाखेरि राम्रो होला अथवा कसरी चाहिँ हामी अगाडि जान सकिएला, त्यो पनि भन्नुहोस् न। हजुरहरूको पुस्ता एउटा पुस्ता छ, त्योभन्दा तल्लो लेभलको पुस्ताहरू पनि छन्, युवा पुस्ताहरू, उहाँहरूलाई पनि अलिकति पुस पनि गर्नुपर्ने अवस्था देखियो कि?
हजुर छ छ छ।
अहिले के देखिएको छ भने पछिल्लो पुस्ता झन् राजनीतिबाट अत्यन्तै विमुख छ। राजनीति भनेको चाहिँ वास्तवमा राज्य सञ्चालन गर्ने एउटा मूल नीति हो, यो सबैले बुझेको छ। तथापि पनि यो राज्य सञ्चालन गर्ने मूल नीतिमै कता कति चाहिँ मान्छेको वितृष्णा चाहिँ अहिले जागृत भइरहेको अवस्थामा।
तर हाम्रो पनि दुर्भाग्य के हो भने ती आम युवाहरूलाई हजुरहरू जस्तो अग्रज मान्छे, कुनै पनि पदमा आसीन भइसकेको मान्छेले, जस्तो हामी हाम्रो संस्कार र संस्कृति जोगाउनका निमित्त हामीले माथिल्लो लेभलसम्म जानुपर्छ, पहल गर्नुपर्छ, राज्यको एउटा कुनै उच्च ओहदामा हामी पनि आसीन हुनुपर्छ भन्ने हिसाबले त्यो बुझाउन नसकेका हौँ कि हामीलाई, अथवा पारिवारिक पृष्ठभूमिले नै त्यो ट्र्यापमा पारेको हो कि?
हजुर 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 होइन, केही होइन, मैले सबै कुरा राज्यलाई मात्रै दोष दिँदिनँ। फेरि मैले र मेरो समुदायले के गर्यो भन्ने कुरा पनि मेजर हुन्छ। हामीले गर्ने चाहिँ के हो भने पुरुषोत्तमजी, सबैभन्दा पहिले मौजुदा राज्यले बनाएका नीतिहरूको सही रूपमा कार्यान्वयनको लागि दबाब दिने र यदि नीति निर्माण भएका छैनन् भने त्यो नीति निर्माण गर्नको लागि पहल गर्ने, दुईवटा पाटो गर्नुपर्छ। अहिले हामी कतिपय अवस्थामा म यहाँलाई भन्छु, भइरहेको नीति नियम कार्यान्वयनको पहल पाटोमा पनि हामी कम लागेका छौँ र नयाँ नीति बनाउनतिर लागेका छौँ। भइरहेको नीतिलाई कार्यान्वयन गर्दै, मेरो चाहिँ भनाइ के हो भने भइरहेको नीतिलाई कार्यान्वयन गर्दै नभएका नीतिहरू चाहिँ बनाउनको लागि राज्यलाई हामीले चाहिँ सहयोग गर्ने, अब आवश्यकता पर्यो भने दबाब पनि दिने, त्यो काम हाम्रो हो। र अब यहाँले भन्नुभयो यसरी नीति निर्माण गर्नको लागि यहाँले पनि के गर्नुभयो, पछिल्लो पुस्तालाई के गर्नुभयो भनेर मैले अघि नै भनिहालेँ। हामी चाहिँ अब तल्लो लेभलदेखि नै, गाउँ लेभलदेखि नै, टोल लेभलदेखि नै, जिल्ला लेभलसम्ममा चाहिँ हामीले यस्ता कुराहरू मैले त भन्ने गरेको छु। यो जस्तो नीति भए पनि अथवा चाहिँ अहिलेको राजनीति चाहिँ अब हाम्रो अनुकूलतामा नभए पनि यो यसमा कतिपय हाम्रा समुदायको वितृष्णा जागे तापनि, तर जे भए पनि यो देश, यो राज्यलाई सञ्चालन गर्ने नीति भनेको चाहिँ फेरि राजनीति नै हो। र त्यसमा चाहिँ जबसम्म चाहिँ हरेक वर्गको पहुँच पुग्दैन, हरेक सम्प्रदायको पहुँच पुग्दैन, हरेकको त्यहाँनिर चाहिँ समावेशिता हुँदैन, तबसम्म हुँदैन। अघि नै यहाँले चाहिँ एउटा राम्रो एक्जाम्पल दिनुभएको थियो। अब त्यो एक्जाम्पलले पनि काफी हुन्छ कि अब राज्य सञ्चालनको लागि सबैजनाको चाहिँ समावेशिता हुनुपर्छ, नत्र भने उहाँहरूले अथवा चाहिँ त्यो सम्बन्धी नीति नै थाहा छैन, जानकारी नै छैन, जसले जानकारी नै नभएको कुरा चाहिँ कसरी गर्न सक्छ?
अब एउटा कुरा सोध्छु, जस्तो अधिकांश युवाहरूको त राजनीतितर्फ झुकाव छैन, जो राजनीतिमा हामी झुकाव राख्दैनौँ, राजनीतिबाट अलिकति माथि जाँदैनौँ, हामीहरू सांस्कृतिक कुराहरूदेखि लगाएर समुदायको अपलिफ्टमेन्टका कुराहरू असम्भव जस्तै देखिएको छ।
हजुर हजुर हजुर
जस्तो अघि हजुरले भन्नुभयो नि, घाँस खाने र त्यो गरिरहने भन्नुभयो नि, त्यो हो।
हजुर हजुर
त्यसमा अब जस्तो युवाहरूको त झुकाव नहोला, युवाहरूले त्यति चासो नदेखाउलान्, गुनासो मात्रै खालि पोखिरहलान्, तर पनि अलिकति त्यो ओहदामा बसिसकेको तपाईँहरू जस्तो बौद्धिक मान्छे, रसिक मान्छे भन्न रुचाउँछु, हाम्रो समुदायको विरलै मानिसहरू मात्रै तपाईँहरू जस्तो हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरू जस्तो मान्छे चाहिँ राजनीति फिल्डमा किन झुकाव नराखेर किन त्यसमा चाहिँ पौठेजोरी नगर्नु भएको?
होइन, आफै पनि राजनीतिमा चाहिँ प्रवेश नगरेको विशेष त्यसमा चाहिँ परिस्थिति हुँदो रहेछ पुरुषोत्तमजी। अब धेरै वर्ष पहिलादेखि नै एउटा रोजगारीको सिलसिलामा दौडियो। रोजगारीको सिलसिलामा लाग्ने क्रममा चाहिँ अब नेपाल सरकारको सेवामा पनि प्रवेश गरियो। त्यसपछि अहिलेको अवस्थामा राजनीति चाहिँ एकदमै चाहिँ फोहोरी खेल जस्तो पनि देखिएकोले अब ट्याक्कै त्यो चाहिँ सरकारी सेवालाई चाहिँ छोडेर राजनीति फिल्डमा आउनको लागि गाह्रो पनि हो। तथापि पनि मैले अहिले पनि आज भनेको तपाईँको चाहिँ 13 गते मेरो गाउँपालिकामा अहिले भव्य कार्यक्रम भइरहेको छ। नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्षको चाहिँ प्रमुख आतिथ्यतामा हामीले हाम्रो चाहिँ मरिन गाउँपालिकाभित्र रहेका चाहिँ स्नातकोत्तर मास्टर डिग्री पास गरेकालाई सम्मान गर्दैछौँ, प्राविधिक विषयतर्फ ब्याचलर गरेकालाई हामी सम्मान गर्दैछौँ र त्यसपछि एसईमा 77 सालमा उत्कृष्ट अङ्क प्राप्त गर्ने एकजना पुरुष अथवा छात्र, एकजना छात्रालाई पनि हामी सम्मान गर्दैछौँ।
शैक्षिक हिसाबले पहिलाको भन्दा अहिले माझी समुदायमा धेरै उच्च ओहदामा पुगिसकेका छन्। अहिले स्नातकको तहसम्म पढ्नेहरू अथवा स्नातक गर्नेहरू अथवा इन्टरमिडिएटहरू, ग्रेजुएसन गर्नेहरू हामीले धेरै देखेका छौँ।
हजुर, छन् छन्
तर त्यो रिटर्न्स वर्ड्स भन्छ क्या, सर्टिफिकेटमै मात्र सीमित रह्यो।
छन् छन् हजुर,
हामीले कहीँ कति जागिर खानु पर्यो भने सबैलाई सम्भवै छैन।
छैन,
कोही भलै कसैको केही लाग्छ भने उनीहरूले चाहिँ त्यो ठाउँमा पाउँछन्, नत्र सबै अहिले यस्तै देखिएको छ।
छ
तर सबैभन्दा ठुलो कुरो त मूल जड त राजनीति नै रहेछ।
राजनीति नै।
अब राजनीति भनेको धमिलो छ भनेर भन्नुभयो, धमिलो पोखरी धमिलो पानी, अब त्यो हामीले वास्ता गरिएन भने धमिलो पार्नेले पारेको पारै गर्छन् नि त।
पारे गर्छन्।
जस्तो हामीले पनि आफ्नो तर्फबाट पहल गरियो, सङ्लो बनाउनको लागि कोसिस गरियो भने त त्यो धमिलो पानी एक न एक दिन त सङ्लो होला नि त।
हुन्छ हुन्छ, त्यो त हेर्नुहोस्, समय परिवर्तनशील छ, सधैँ चाहिँ समय एकाम्य हुँदैन, एकै किसिमले मात्रै बग्दैन।
त्यतातिर चाहिँ
यो समय भनेको चाहिँ एकदम स्ट्रेट लाइनमा भन्दा पनि कहिलेकाहीँ वक्ररेखामा पनि बग्ने गर्छ। हो, त्यसकारण चाहिँ समय अहिले जे जस्तो छ यो कालान्तरमा हामीले यसलाई चाहिँ पर्खिन चाहिँ सक्नु पर्यो, धैर्यता गर्न चाहिँ सक्नु पर्यो, तर सधैँ यस्तो धमिलो हुँदैन र यसमा हामी आशावादी पनि हुनुपर्छ।
ल, अब आशावादी पनि हुनु पर्यो। यो अब हाम्रो घाट पूजा, लदी पूजा भोलि हुँदैछ यहाँ चलचित्र विकास बोर्डमा, नेपाल माझी चलचित्र कर्मी सङ्घले गर्दैछ।
हजुर हजुर हजुर
त्यो घाट पूजा हामीले देशैभरका नेपालभरिकै माझीहरूलाई समेटेर एउटा सार्वजनिक ठाउँमा, अलिकति ठुलो ठाउँमा रहेर भव्य रूपमा, सभ्य रूपमा त्यो मनाउन सक्दैनौँ, त्यसमा नियमहरू तर्जुमा गर्न सकिँदैन र आज छुट्टा छुट्टै छ। जस्तो झापाको माझी समुदायले झापामै मनाउँछ, सिन्धुपाल्चोकले सिन्धुपाल्चोकमै मनाउँछ, हेटौँडाको मकवानपुरकोले मकवानपुरमै, काठमाडौँकोले आफ्नै आफ्नै हिसाबमा मनाएका छन् नि।
हजुर हजुर हजुर
यसलाई एकीकृत गरेर सबैजनाले एउटै हाम्रो महान चाड हामी एकै ठाउँमा हुनुपर्छ, लोसार जस्तो, लोसार पर्व जस्तो, माघी पर्व जस्तो भन्नका निमित्त चाहिँ के गर्न सकिएन?
हजुर। होइन पुरुषोत्तमजी, यसमा मेरो अलिकति फरक विचार छ। यो फरक विचार भनेको के हो भने हिन्दूहरूको महान चाड दसैँ, दसैँको बेलामा त ठुलो कार्यक्रम आयोजना गरेर टुँडी खेलमा चाहिँ मञ्च बनाएर भाषण गरेर नेताहरू ल्याएर प्रमुख अतिथि बनाएर चाहिँ ल हिन्दूहरूको महान चाड यो चाहिँ दुर्गा भवानीको पूजा गरौँ भनेर त भाषण ताषण त हुँदैन, तथापि पनि मानिएकै छ। त्यस्तै तपाईँको चाहिँ तिहार लगायतका छठ पूजा लगायतका धेरै यस्ता चाहिँ छन्, संस्कृतिहरू छन्।
यस्ता पर्वहरू पनि छन्, तर एउटा हामीले भूगोलको हिसाबले होइन, जस्तो भौगोलिक संरचनाका आधारमा भूगोलको हिसाबले क्षेत्र क्षेत्रमा गर्नु र एउटा कुनै ठुलो ठाउँमा बसेर निकै ठुलो छलाङ मार्ने हिसाबले गर्नुमा त
तर हजुर हजुर राज्यलाई दबाब दिने उद्देश्यले, राज्यलाई देखाउने उद्देश्यले त्यसो गर्न उपयुक्त होला, त्यो सान्दर्भिक पनि होला। किनकि अहिलेको परिप्रेक्ष्यमा धेरै त्यस्ता देखिएको छन्। माघीको उपलक्ष्यमा, सोनामको लोसारको उपलक्ष्यमा ग्याल्बोको छ।
हुन त आफ्नै आफ्नै छ। यो पर्व हजुरले भनिहाल्नुभयो होइन, जस्तो दसैँ पनि आफ्नै हिसाबले आफ्नै ठाउँमा हिन्दूहरूको महान चाड, दोस्रो महान चाड तिहार आफ्नै ढङ्गले आफ्नै क्षेत्रमा त्यो तरिकाले मनाउँछन् उहाँ, त्यो पनि आफ्नै विशेषता, आफ्नै मौलिक धार्मिक महत्त्व बोकेको चाडपर्व हो।
तर मलाई हजुर हजुर मनुष्य हजुर हजुर हजुर
तर पनि यहाँनिर सवाल के उठ्छ भने माघी र लोसारको कुराहरू आइरहँदाखेरि हाम्रो माझी समुदायको पनि महान चाड त लदी पूजा, घाट पूजा हो नि त।
महान चाड एकदम एकदम हजुर।
त्यसलाई पनि सबै माझीहरू आम रूपमा एकीकृत गरेर भव्य रूपमा एकै दिन एकै स्थानमा मनाउन सक्यो भने चाहिँ त्यसले चाहिँ केही न केही संस्कृतिमा ठुलो टेवा पुग्थ्यो कि।
घाट पूजाको अथवा लदी पूजाको, कोशी पूजाको तपाईँ जे भन्नुहोस् को सन्दर्भ पारेर शुभकामना आदान प्रदान गर्ने क्रममा यसरी हामी एकत्रित भएर एकजुट भएर कुनै दिनको लागि, जस्तै त्यसको सेरोफेरोमा घाट पूजाभन्दा एक दिन अगाडि कुनै ठुलो बृहत विशाल कार्यक्रम गर्नु त्यो स्वाभाविक होला। तर घाट पूजाकै दिन अथवा लदी पूजाकै दिन चाहिँ हामीले पहिलेदेखि मानिआएका हाम्रा नदी नाला खोला जे छन् त्यसमा गएर नै हामीले पूजा गर्नुपर्छ।
सम्बन्धित ठाउँमै पुग्नु।
किनभने त्यो नै हाम्रो चाहिँ प्रमुख विशेषता हो। हामीले घाट पूजाको नाममा, लदी पूजाको नाममा, जस्तै म सिन्धुलीको मरिणमा गर्छु, हाम्रो कमला नदीमा गर्छन्, कोही सुनकोसीमा गर्छन्, कोही तामाकोसीमा गर्छन्, कोही भोटेकोसीमा गर्छन्, तपाईँहरू इन्द्रावतीमा गर्नुहोला। इन्द्रावतीलाई चाहिँ पूजा गर्न छोडेर टुँडी खेलमा जम्मा हुन थाल्यौँ भने त्यसले खासै अर्थ राख्दैन। त्यसको सन्दर्भ पारेर सेरोफेरोमा हामीले ठुलो बृहत कार्यक्रम गर्ने, ल चाहिँ लदी पूजाको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरौँ साथीहरू भनेर मनाउने, राज्यका उच्च पदस्थ निकायका चाहिँ व्यक्तिहरूलाई ल्याएर चाहिँ त्यहाँ चाहिँ यसो प्रतिनिधित्व गराउने कुरा एउटा पाटो होला। तर घाट पूजा हामीले सम्बन्धित ठाउँमै गर्नुपर्छ। यो हाम्रो पहिलेदेखिको चाहिँ विशेषता पनि हो र यो हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनु पनि पर्छ। यदि हामीले इन्द्रावतीमा, मरिनमा, कमलामा, सुनकोसीमा गर्न छोडेर हामीले चाहिँ टुँडी खेलमा गर्न थाल्यौँ भने त्यो फेरि बिस्तारै अपभ्रंश भएर पछिल्लो पुस्ताले के बुझ्छ भने घाट पूजा लदी पूजा भनेको चाहिँ मञ्च बनाएर भाषण गर्ने यो चाहिँ काम हो रहेछ भन्ने फेरि बुझ्ने हुनसक्छ। त्यस कारण हजुर हजुर हजुर
हो, त्यो अशोभनीय पनि जस्तो पनि भयो। मैले चाहिँ यसै विषयमा अलिकति बृहत रूपमा कसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यो प्रकाश पार्नका निमित्त यहाँलाई त्यो कुराहरू गरेँ।
हजुर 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 हजुर
धेरै कुराहरू आयो। जस्तो अब यो घाट पूजालाई त एउटा सार्वजनिक विधाको रूपमा पनि हामीले चाहिरहेका छौँ।
एकदम एकदम एकदम।
माझी समुदायले धेरै अगाडिदेखि यो यसमा बौठेजोरी गरिरहेको छ, प्रयत्न गरिरहेको छ, त्यो दुःखमा चेष्टामा छ, तर पनि सुनवाई भएर राष्ट्रिय स्तरको क्यालेन्डरमा पुग्न सकेको छैन। अब चाहिँ आगामी दिनहरूमा कसरी चाहिँ हामी त्यो पहुँचसम्म पुग्न सक्छौँ? भले हामीलाई राजनीतिक रूपमा त्यो ठाउँमा नीति निर्मातामा पुग्न त गाह्रै होला, तर अहिलेको खाँचो त त्यो कोशी पूजालाई राष्ट्रिय स्तरको पूजाको रूपमा क्यालेन्डरमा राख्नु हो नि त।
हजुर हजुर, छैन छैन।
त्यसमा चाहिँ के गर्न सकिन्छ, कसलाई भन्दा राम्रो तपाईँको तर्फबाट?
अब यसो अब फेरि अलिकति मेरो यसमा फरक फरक विचार हुँदै गएको छ है। राज्यको अहिले मूल कानुन भनेको संविधानले कुनै पनि जातीय आधारमा चाहिँ विभेद गरिने छैन भनेको छ। त्यसो हुँदाखेरि राज्यले दिने बिदाहरू पनि कुनै जात विशेषलाई दिन थाल्यौँ भने धेरैवटा जाति छन्, 59वटा त जातै छ, 59 दिन त बिदै दिनुपर्ने हुन्छ। यदि दिन पर्छ भने 59 नै देऊ, सबैलाई दिनपर्छ, किनकि थोरै हुन त कुनै उसको चाहिँ दोष त छैन नि। कुनै एउटा जाति मानौ 7,000 वाला, राउटे चाहिँ 4-5 हजार वाला, राउटे 5,000 भएकोले उसलाई विभेद गर्न मिल्यो? मिलेन।
यो एकदम मनन योग्य र चिन्तन योग्य।
त्यसकारण अलिकति पुरुषोत्तमजी मलाई यसलाई चाहिँ अलिकति चाहिँ प्रश्न पार्ने मौका दिनुहोस्।
हुन्छ हुन्छ, ठिक ठिक।
यदि राज्यले संविधान मान्छ र जातको आधारमा विभेद गर्दैन भने एउटा समग्र पर्वको हिसाबले मान्नुहोस्, ल ठिकै छ, 10 दिन पर्व बिदा दिनुहोस्। 10 दिन पर्व बिदामा उसले आफ्नो चाहेको अनुकूलतामा लिन्छ, तर कुनै जात विशेषलाई नै इङ्गित गरेर अहिले त झन् पुरुषोत्तमजी तपाईँ के भन्नुहुन्छ, यो सङ्घीय सरकारले मात्र कहाँ छ र? सङ्घीय सरकारको छुट्टै छ, प्रदेश सरकारको छुट्टै छ, स्थानीय सरकारको छुट्टै छ, र स्थानीय सरकारलेसम्म बिदा दिन थाल्यो भनेपछि यसरी बिदा दिँदै जाने हो भने चाहिँ हामीले बिदाले नै हामी फेरि नेपालीहरू बढी काम गर्नुपर्ने अवस्था छ अहिले। अब पनि हामीले चाहिँ बढी काम गर्न सकेनौँ भने राज्यलाई चाहिँ हामीले अग्रगतितिर, हामीले राज्यलाई चाहिँ उन्नतितिर समुन्नत राज्य राष्ट्र बनाउन सक्दैनौँ। त्यसकारण चाहिँ दिनुपर्छ भने सबैलाई समानताको हिसाबले दिनु पर्यो। यदि होइन भने निश्चित एक कुनै दिन छुट्याएर अथवा चाहिँ मैले कोशी पूजामा लिन्छु भने कुनै चाहिँ अब माघी मान्ने साथीहरूले माघीमा लिनुहुन्छ, लोसार मान्ने साथीहरूले लोसारमा लिनुहुन्छ, ग्याल्बो लोसार सोनाम लोसारमा सोनाममा लिनुहुन्छ। तर यदि समान हिसाबले चाहिँ नीति निर्माण गर्नु पर्यो, कुनैकोमा चाहिँ 3 दिन बिदा, कसैको चाहिँ बिदै छैन। यो भनेको चाहिँ संविधानमा पनि उल्लेख गरिएको एकदम समान व्यवहार गरिनेछ भनेको अर्थ भएन कि यो विभेद गरिनेछ भने जस्तो भयो।
ठिकै छ, यो एकदम चिन्तन योग्य र मनन योग्य कुरा यहाँले उठाउनु भयो।
हजुर
यसमा कन्ट्रोभर्सी पनि छ, बसेरै हामी सरसल्लाह गरौँला कसो गर्दा राम्रो हुन्छ।
हजुर
अहिले हजुरका कुराहरू पनि केही कुराहरू सान्दर्भिक सार्वजनिक नै छन्। तर अब अन्त्यमा हामी विशेष गरी यो लदी पूजासँग, कोशी पूजा, घाट पूजासँग किन सन्दर्भित छौँ भने अब यो विशेष गरी तपाईँसँग मैले जान्न चाहेको पनि घाट पूजाकै विषयमा हो।
हजुर
तपाईँहरू जस्तो अग्रजहरूलाई केही न केही कुराहरू, इतिहासका कुराहरू पनि थाहा हुन्छ, त्यो कुराहरू पनि बाहिर आओस् र पछिल्लो पुस्ताहरूले पनि तपाईँहरूकै सरसल्लाहमा टेकेर भोलि केही न केही त्यो टेवा पुगोस्।
हजुर
कोशी पूजा पनि हुँदैछ, लदी पूजा यहाँनिर हाम्रो काठमाडौँमा विशेष गरी भव्य रूपमै हुने कुरा छ।
हजुर हजुर।
त्यसैको सेरोफेरो पारेर यहाँको शुभकामनाका पनि गुच्छाहरू अभिव्यक्त गर्नका निमित्त हामीले यहाँलाई स्टुडियोमा निम्ताएका छौँ। के भन्नुहुन्छ विशेष गरी कोशी पूजाको विषयमा? यहाँनिर काठमाडौँमा भोलि भव्य रूपमा हुँदैछ कोशी पूजा, शुभकामना यहाँको कस्तो रहन्छ?
हस्, सबभन्दा पहिले त अब कोशी पूजाको सन्दर्भमा यहाँ आइयो, के आफ्नो भनाइ पनि राख्ने मौका दिनुभयो, त्यसको लागि म यो फेदाली प्रोडक्सन र पुरुषोत्तमजी तपाईँ मार्फत सम्पूर्ण नेपालीलाई नै भनौँ म शुभकामना पनि दिन चाहन्छु यो कोशी पूजाको उपलक्ष्यमा। आगामी दिनमा चाहिँ यो देशको सबै जात जाति वर्ग भाषा सम्प्रदाय लिङ्गहरूको उत्तरोत्तर प्रगतिको कामना पनि होस्। कतिपय विदेशमा बस्नुहुने साथीहरूको हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र अब सन्दर्भ रह्यो यो चलचित्र कर्मी सङ्घ, माझी चलचित्र कर्मी सङ्घले आयोजना गरेको जुन लदी पूजा विशेष एउटा कार्यक्रम छ, यो काठमाडौँमा आयोजना गर्नुभएको छ। यो भोलिको कार्यक्रम अत्यन्त भव्यताका साथ सम्पन्न होस्, जुन उद्देश्यले चाहिँ यहाँहरूले कार्यक्रम राख्नुभएको छ त्यो कार्यक्रमको चाहिँ म पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अब अन्तिम चरणमा हामी यो कोशी पूजाको, लदी पूजाको विषयमा, घाट पूजाको विषयमा शुभकामना आदान प्रदान, शुभकामना अभिव्यक्तिका निमित्त पनि यहाँलाई हामीले जोडेका हौँ। अब अन्तिममा भोलि भव्य रूपमा माझी चलचित्रकर्मीको आयोजनामा एउटा घाट पूजाको कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा यहाँको शुभकामना, मन्तव्य, अभिव्यक्ति चाहिँ कस्तो रहन्छ?
हस्, धन्यवाद पुरुषोत्तमजी। अब यहाँले मलाई यो लदी पूजाको सन्दर्भ पारेर यो फेदाली प्रोडक्सन टिमैबाट भनौँ शुभकामना आदान प्रदानको लागि अथवा शुभकामना दिनको लागि निमन्त्रणा गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो हाम्रो प्रत्येक वर्ष आउने लदी पूजा हो र प्रत्येक वर्ष आउने यो लदी पूजाले हामीलाई नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। गत वर्ष जसरी मानियो यसपालि पनि त्यसरी नै मानियो। यो निरन्तर मान्ने क्रममा यसरी नै मानेर मात्रै खासै यसले हामीले संस्कार संस्कृति जगेर्ना त हुन्छ नै, तर यसमा नयाँ आयाम, नयाँ आयाम भन्नाले फेरि मैले नयाँ यसलाई थप्नुपर्छ भनेको होइन, तर यसबाट हामीलाई नयाँ जोस आउनु पर्यो, नयाँ जागर आउनु पर्यो, नयाँ उत्साह आउनु पर्यो, नयाँ शक्ति पैदा हुनु पर्यो र अनि मात्रै हामीले चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति, हाम्रो चाहिँ यो जातीय रहन सहन परम्परालाई अगाडि बढाउन सक्छौँ। त्यसकारण यो अब 78 सालमा चाहिँ हुने यो जुन लदी पूजा छ र त्यसको सन्दर्भमा पारेर नेपाल माझी चलचित्रकर्मी सङ्घले चाहिँ शुभकामना आदान प्रदान राखेको छ। यसले चाहिँ सम्पूर्ण माझी समुदाय लगायत सम्पूर्ण नेपालीमा र विदेशमा रहनुभएका पनि सम्पूर्ण माझी समुदाय र नेपाली आम जनसमुदायमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर चाहिँ माझी समुदायमा यसले यो लदी पूजाको कार्यक्रमले ऊर्जा, जोस, जाँगर र उत्साह र शक्ति पैदा गरोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब अन्तिममा मैले सोध्न छुटाएका अनि यहाँको मनमा लागेका, यहाँले भन्नै पर्ने केही कुराहरू त्यस्ता छन् भने अन्तिममा यहाँले भन्न सक्नुहुन्छ।
अब पुरुषोत्तमजी, धेरै त कुरा यो कन्भर्सेसनमा पनि गरियो। अब मलाई अलिकति भन्ने मन लागेको चाहिँ जसको लागि जे गर्ने हो नि ऊ आफै तातेन भने यो नहुँदो रहेछ। जस्तै नेपाल बनाउनुको लागि हामी नेपाली लागेनौँ भने, अनि हामी माझी समुदायको केही उत्थान र प्रगति गर्नको लागि हामी यो समुदाय लागेनौँ भने र मैले मेरो लागि केही गर्नको लागि म आफै लागिनँ भने नहुँदो रहेछ। म यसमा थोरै एउटा टिप्स जोड्छौँ। अहिले हाम्रो यत्रो एकदम विशाल नेपाल, बृहत नेपाल एकीकरणको जुन सन्दर्भ छ नि, त्यो सन्दर्भमा तत्कालीन सेना पृथ्वीनारायणकै सेनाले, पृथ्वीनारायण शाहले नै नेपाल एकीकरण गरेका हुन्। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरिरहँदा यत्रा यत्रा ठुला नदीनालाहरू, तपाईँको त्रिशुली भयो, नारायणी भयो, सप्तकोशी भयो, अथवा चाहिँ तामाकोशी, भोटेकोशी, लिखु, यी नदीनालाहरू चाहिँ तरेर एक ठाउँबाट अर्को ठाउँमा गएर र त्यो राज्य एकीकरण गर्ने क्रममा ती खोला नदी तार्ने त अवश्य नै माझी नै थिए। ती माझीहरू थिए त अब ती माझीहरूको सहयोगले आज यत्रो नेपाल एकीकरण भयो। तर माझीहरूको चाहिँ इतिहासमा चाहिँ कहाँ लेखियो त? नेपाल एकीकरणमा माझीहरूको भूमिका पनि यहाँ रह्यो भनेर त काहीँ लेखेको त छैन। काहीँ काहीँ अलिअलि छिटफुटमा लेखेको छ, तर त्यस्तो ठुलो लेखेको छैन। मैले भन्न खोजेको के हो भने यदि त्यो इतिहास लेख्ने माझी थियो भने त माझीले त लेख्थ्यो। अनि हामीले आफ्नो इतिहास लेख्नको लागि आफै तत्पर हुनुपर्ने रहेछ, आफ्नो समुदायलाई अगाडि बढाउनको लागि आफै तत्पर हुनुपर्ने रहेछ, नेपाललाई राम्रो बनाउनुको लागि हामी नेपाली नै राम्रो हुनुपर्ने रहेछ भन्ने कुराको यो सन्देश चाहिँ हामी सबैले बुझ्नुपर्छ। यदि हामीलाई राज्यले गरिदिएन, राज्यबाट सहयोग भएन, राज्यबाट प्रेरणा भएन भन्दा पनि हाम्रो समुदायको लागि हामीले चाहिँ के गर्यौँ त भन्ने कुरा मुख्य कुरा हो। त्यसैले हामीले हाम्रो समुदायको लागि केही गर्न चाहिँ हामी नखोज्ने अथवा नचाहने अथवा नसक्ने हो भने राज्यले मात्रै गरिदिएर चाहिँ हुँदैन।
अर्काको मुख ताक्नुभन्दा आफैले पहल गर्नु।
एकदम पुरुषोत्तमजी, तपाईँले एकदम सटिक कुरा गर्नुभयो। अर्काको मुख ताक्नु हुँदैन, आफै लागि पर्न पर्छ भन्ने कुरा नै हो। र आफै लागि परेपछि मात्रै अनि हामीले प्राप्त गर्न खोजेको कुरा प्राप्त हुन्छ। अन्यथा अर्काको मुख ताक्ने चाहिँ हाम्रो यो पहिलेदेखिको चाहिँ बानी सधैँ रहिरहन्छ। अर्काले चाहिँ गरिदेला भनेर चाहिँ यो हामीले नसोचे पनि हुन्छ। त्यसकारण पहिले आफै सक्षम, आफै योग्य, आफै अग्रसर हुनुपर्छ, अनि मात्रै हामीले प्राप्त गर्न खोजेका कुराहरू हुन्छन्।
हस्, आगामी दिनहरूमा यहाँको अग्रता अलिकति माथिल्लो पोस्टमै हामीले देख्दै जाउँ अनि यहाँकै कुराहरूलाई अनुसरण गर्दै हामी पनि अगाडि बढ्न सकौँ। सम्पूर्ण आम युवा माझीहरू अथवा सिङ्गो समुदायको तर्फबाट होइन, यहाँलाई हामीले आगामी दिनहरूमा अरू उच्च पदहरूमा यो हामीले देख्न पाऊँ।
हस्, धन्यवाद यहाँको शुभकामनाको लागि। र म पनि अब त्यसको लागि सम्भव भएसम्म के गर्न सक्छु, मेरो क्षमता मेरो योग्यता ले भ्याएसम्म म मेरो र समुदायको लागि समग्र नेपालकै लागि पनि मैले के गर्न सक्छु त्यसको लागि म लागि पर्ने छु भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
त्यस बखतमा यहाँको मन्तव्यका कुराहरू पनि जोडिन्छन् त्यतिखेर पनि।
हस्, भइहाल्छ, हुन्छ। म पनि सकेसम्म उपस्थित हुन्छु। यहाँहरूको पनि निमन्त्रणा पनि मैले पाइसकेको छु। म त्यो कार्यक्रममा उपस्थित हुने अत्यन्त म कोसिस गर्नेछु।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्ना अमूल्य समयहरू, आफ्ना कुराहरू आफूले भोगेका, भुक्तभोगी भएर देखेका भोगेका कुराहरू हामीसँग राखिदिनु भयो।
हस् हस्
धेरै यतिखेर माझी समुदायका मित्रहरूले हामीलाई हेरिरहनु भएको छ। तपाईँको कुरा बडो मननयोग्य र चिन्तनयोग्य छ।
हजुर,
यो कुराहरू हामी आत्मसात गर्छौँ पक्कै। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले माझी उत्थान सङ्घ जिल्ला कार्य समिति सिन्धुलीका अध्यक्ष बबिन्द्रलाल माझीज्यूसँगको अन्तरङ्गित भलाकुसारी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि उहाँसँगको यो अन्तरङ्गित संवाद, यो सार्थक कुराकानी भलाकुसारीले तपाईँ हामी आम माझी सम्प्रदाय र समुदायलाई केही समय सोच्न, चिन्तन गर्न, मनन गर्न र आफूभित्रै प्रश्न गर्न बाध्य बनाएको छ। पक्कै पनि उहाँका कुराहरू हामी आगामी दिनहरूमा अनुसरण गर्दै आफ्ना दर्बिला पाइलाहरू उहाँहरूलाई साथ दिँदै हामी अगाडि बढ्ने पनि जमर्कोका साथमा यो अन्तर्वार्ता प्रस्तुत गर्दै यहाँहरू समक्ष यो कुरा निवेदन गर्दै आजको यो विशेष श्रृङ्खला भोलि लदी पूजा छ, घाट पूजा छ। घाट पूजाको यहाँहरू सम्पूर्णलाई मुरी मुरी शुभकामना। हामीले निकै भव्य र सभ्य भएर आफ्नो स्थानमा रहेर घाट पूजा मनाउँछौँ। भोलिको विशेष शुभकामना आदान प्रदानमा तपाईँहरू सबैजना जसले हेर्नु भएको छ, जसले यो आवाजलाई सुन्नुभएको छ, तपाईँहरू त्यो घाट पूजामा सरिक हुनुहोला। तपाईँहरूलाई त्यो निमन्त्रणा निम्तो पनि म यहाँबाटै गर्न चाहन्छु। अब यति भनिसके पछाडि यो अनुहारलाई र आवाजलाई तपाईँसम्म फुलबुट्टा भरेर सम्प्रेषण गर्नका निमित्त क्यामेरामा अभिषेक माझी हुनुहुन्छ। उहाँसँगै हामी सम्पूर्ण फेदाली प्रोडक्सनको टिम आजका निमित्त बिदा हुन्छौँ। नमस्ते।